काण्डहरूमा, यस्ता अनैतिक कामहरूमा, यस्ता कानुन विपरीतका कामहरूमा चाहिँ पुरानो पार्टी र तिनका नेताहरूलाई पनि उछिन्ने गरी उहाँ चाहिँ अगाडि बढेको प्रष्टै देखिन्छ। यसले चाहिँ के पुष्टि गर्छ भने रवि लामिछानेले चाहिँ देशलाई लिड गर्न सक्नुहुन्न, उहाँ चाहिँ भ्रष्टाचारमा आफै चुर्लुमै डुब्नु भएको छ। केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला गिरिबन्धु टी स्टेटको त्यत्रो झन्डै 344 रोपनीभन्दा बढी जग्गा सट्टा भर्ना गर्ने भनेर चाहिँ निर्णय भएको देखिन्छ, कानुनै संशोधन गरेर। त्यो प्रष्टै त्यसमा के देखिन्छ भने त्यो केपी ओली र उहाँको नजिकका मान्छेहरूलाई चाहिँ लाभ दिने हिसाबले त्यो निर्णय गरेको छ र राज्यलाई चाहिँ नोक्सानी हुने हिसाबले त्यो निर्णय गरेको छ भन्ने प्रश्न देखिन्छ। त्यसको नेतृत्व गर्छु भन्नेहरू, ठुला पार्टी भनिएकाहरू र तिनका ठुला नेता हुँ भन्नेहरूको चरित्र त प्रष्टै छ, हामीले देखेकै छौँ। कसले के के गरे, कस्ता कस्ता काण्डमा को मुछिएका छन् त्यो प्रष्टै छ। र यी यस्ता डेट एक्सपायर भन्छु म यिनीहरू, डेट एक्सपायर नेताहरूबाट देशले निकास पाउँदैन, यिनीहरूलाई चाहिँ चाँडै चाहिँ बिदा गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। सत्ता पक्षमै भएका दल।